पुलिसलाई घेऱ्यो गाइस, पुलिसलाई घेऱ्यो केटाहरूले। भाग्यो त, किन भाग्यो त पुलिस? पुलिस बेग्लै भाग्यो त, अर्कै बाटो भाग्यो त, पुलिसलाई घेरिदिएको यार, यस्तो अवस्था हुन्छ। हेलो गाइस, मेरो काम सिद्धियो गाइस, अब जाँदैछु रुममा। तर चाहिँ अरू दिन र आज दिनमा कुनै केही कुरा फरक छ गाइस, फरक। त्यो फरक भनेको चाहिँ अरू दिनमा चाहिँ साइकलमा जान्थेँ, आज चाहिँ हिँडेर जाँदैछु। किनभने तपाईँले देख्ने नै होला, आज चाहिँ म आउँदाखेरि चाहिँ हिँडेर आएको थिएँ। तर यो भिडियो चाहिँ अलग दिन, अर्कै दिन पोस्ट हुन सक्छ होला, त्यही पनि नो डाउट this एउटै दिनको भिडियो हो। जुन दिन म हिँडेर आएको थिएँ त्यही दिनको गइरहेको पनि भिडियो हो। अब ठ्याक्क यहाँनिर बिहान यस्तो भिड थियो, अहिले चाहिँ खासै त्यस्तो छैन। हेरौँ, हिँडेर जाऊँ। अब यहाँनिर यसमा पानी हाल्दा भनेर लिएको थिएँ, तर साथीले जुस ल्याइदियो है भन्ने थियो। अब ब्यागमा जुसको त्यो अर्को के भन्छन्, जुसको त्यो राख्नु भन्दा न त्यसले खस्छ ढल्छ अनि बोकिन्छ भनेर यसमै हालेर लगेको छ। यसमा टन्न कति 1-1.5 लिटर छ, 1-1.5 लिटर जुस खान्छ खान्छ। अब जाँदैछु म रुममा, हेरौँ बाटोमा के हुन्छ, कस्तो हुन्छ, रमाइलो के रमाइलो भइदिए त हुन्थ्यो। हुन त ठ्याक्कै 11:30 भएको छ, त ठ्याक्कै 11 भएको छ, तर म 11 बजी यहाँ पुगिसकेको छु। 2-3 मिनटको बाटो पुरा गरेर आइसकेको छु। तपाईँलाई डाउट लागिरह होला, तर चाहिँ के होइन, म जतिखेर निस्किने मेरो सिट म्यानेजर जो आज भएको छ उसले चाहिँ 11 बजीको टाइमबाट हालिदिइहाल्छ। अनि थोरै अगाडि निस्किनेवाला हो, तर चाहिँ निस्केन। यस्तो चमक धमक छ राति पनि है। अब यिनीहरू बन्द गर्ने, रातिको चमक धमक बेग्लै छ यता। अब अहिले चाहिँ म 11 बजी आएको कारणले सायद ढिला भयो कि सायद, त्योतिर पसलहरू बन्द छन्। यता बेग्लै छ। नाइट भिजन के भन्छ, नाइट चाहिँ बेग्लै छ यता। तर मेन कोक्सेदोरी जहाँ हामी त त्यहाँ पुगेको छैनौँ होइन, त्यस्तो छ। कति राम्रो राम्रो, तर महँगो धेरै। यता सबै कुरा धेरै राम्रो राम्रो, तर महँगो पनि धेरै धेरै। आज नाइट भ्लग, आजको नाइट भ्लग के, आज जिन्दगीमा यसरी हिँडिरहेको छु। अब हेर उता चाहिँ आजको मौसमको बारेमा भनिरहेको छ, 30 डिग्री छ अरे। अहिलेको काम भने 30 डिग्री छ यता। गाइज अहिले हिँड्दा हिँड्दै चाहिँ बाटोमा यो पक्राइदिएछ। यता हिँड्नु नि गाह्रो छ। यहाँ क्लबहरू रातिहरू क्लब स्लब पनि यस्तो पिज्जा खाइहाल्छ तकै खोलेको छ। यस्तो रमाइलो छ, तर केही होइन, मेरो लागि रमाइलो छैनै छैन, केही छैन। न म त्यो भुता, त्यो के भन्छ त्यसको नाम, भुतालाई के भन्छ, ए भुतालाई के भन्छ, बङ्गुर, बङ्गुर सुँगुर, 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 सुँगुरको न त म सुँगुरको मासु खाने न त रक्सी खाने, मलाई के बाल किन दिएको होला मलाई, फाल्नै मिल्दैन। अब रुममा गएर फाल्नु पऱ्यो, यहाँ फाल्नु भन्दा मान्छेहरूले हेरिरहेको छन्, मेरो मुखमा हेरिरहेको छन्, के गर्ने चलेजी हो भने के भन्ने, दाले भ्लग बनाइ बनाइ खाएर छ, भ्लग बनाउनै पऱ्यो। अब भनेपछि राति चाहिँ यहाँ मोटरसाइकलहरू निस्किन्छन् कि यहाँ राइडरहरू, राइडर भन्दा पनि मोटरसाइकलहरू चाहिँ दुईजना बस्ने एउटा बाइकमा, तर हेलमेट चाहिँ दुइटा लगाएको हुन्छ। भुवा भुवा गरेर पड्काएर हिँडेका छन्, यताउता हल्ला गरेका छन्। तर यहाँ यतातिर चाहिँ खासै डङ्की आरतिर चाहिँ पसलहरू खासै बन्द भएको छैनन्, तर पसलहरू थोरै थोरै बन्द हुँदै हुँदै आउँदैछन्। म आउँदाखेरि पनि थोरै बन्द हुँदै थियो। मान्छेहरू साइकलमा सरर जाँदैछन्। अब के भन्ने, मैले साइकल लिएन आज, त्यस्तो त छैन, ठिकै हो। एक दिन हेरौँ कस्तो हुन्छ आजको, यो पनि एक्सपिरियन्स लिउँ, कहिले काहीँ कस्तो हुन्छ के हुन्छ, सबै कुरा एक्सपिरियन्स लिनुपर्छ। यो चाहिँ अफ भइसक्यो सायद, सबैहरू खाता मिलाउँदैछ, त्यहाँ सबै सामानहरू अफ भइसक्यो। यस्तो छ निर्माया त्यसमा चाहिँ डङ्की आर चाहिँ कटिसक्यो। अब यो भनेको चाहिँ अब कुक्सेदोरी भनौँ, कुक्सेदोरी यहाँबाट सिधिन्छ, थोरै पर गएर सिधिन्छ। यहाँसम्म अब ठिकै छ, मान्छेहरू रक्सी खाएको छन्, रुममा जाँदैछन्, रमाइलो गरिरहेछन्। कोही त्यस्तो नराम्रो त अहिलेसम्म केही त्यस्तो देख्नै पाएको छैन मैले, राम्रै छ। अब यहाँ यहाँनिर यति चमक धमक छ, यताको चमक धमकै बेग्लै छ के, चमक धमकै बेग्लै छ। यो चाहिँ ए दसैँ छ भनेपछि तर बन्द भइसक्यो होला माथि। आज धेरै दिनपछि बर्गर खाँदैन भन्दा पनि खाइदिएको, अर्कै अर्कै हुँदैछ। मैले चाहिँ नखाने भनेर डिसाइड गरेको छोडेको थिएँ, आज चाहिँ धेरै दिनपछि खाइदिएको एकचोटि। एउटा के गर्ने महाकसम, के देख्नुपर्छ यार यहाँ आएपछि।
एउटा हाम्रो स्कुलमा पढ्ने, हाम्रो स्कुलमा एउटा 35-40 वर्षको आन्टी छ, आन्टीलाई घुमाएर हिँडिरहेको छ यार। त्यो पनि उसले पछि आयो भने यस्तो अँगालो हालेको लागिरहेको त्यो हाँसिदिने यार, के देख्नुपर्छ हौ यो जिन्दगीमा। मैले यसरी उसको फेसतिर हेरेको, त्यो आन्टी झन् मदेखि यस्तो यस्तो। यताहरूको यस्तै हुन्छ कि यिनीहरू यस्तै हुन्छ। बिहे नगर्नुको कारण यस्तै हो कि यताको केटाहरू केटीहरूको जापानहरूको खासै बिहे गर्दैनन्, यही कारण हो कि यिनीहरूको बिहे गर्न भनेको। त्यो जुन पायो त्यही ठिक भन्ने सोच राख्छन्, त्यही भएर यिनीहरू बिहे गर्दैनन्। अब हुन त अब यिनीहरूको इच्छा हो, के भन्न सकिन्छ। हाम्रो संस्कृति, हाम्रो धर्म के भन्छन् बेग्लै भएकोले हामी फरक फरक वातावरणमा हुर्किएको हुनाले हामीलाई चाहिँ यो चाहिँ धेरै अजिब लाग्छ, तर यिनीहरूलाई चाहिँ ठिकै जस्तो लाग्ला। के भन्न सक्छ र अब कसरी के भन्न सक्दिनँ हो तिनीहरूमा, किनभने मान्छेको संस्कार र मान्छेको वातावरण अनुसार मान्छेको सोच फरक हुन्छ, मान्छेको सोच्ने विचार फरक हुन्छ। त्यही भएर नो कमेन्ट, त्यसमा के भन्न सकिन्न। तर त्यो एजको बारेमा त भन्न सकिन्छ, जहाँ भयो नि त्यो 20 सालको र 40 सालको महिला याबा, त्यो चाहिँ भन्न सकिन्छ गाइस। अरू मैले थाहा छैन, त्यो चाहिँ भन्न सकिन्छ। अब चाहिँ कोक्सेदोरी ठ्याक्कै सिद्धिन लाग्यो, कोक्सेदोरी सिद्धिन लागिसक्यो। अब हामी हाम्रो त्यहाँनिरबाट पुल भयो, अनि त्यहाँनिर कोक्सेदोरी सिद्धियो। यो चाहिँ अब यहाँनिरबाट यस पछाडि कोक्सेदोरी भयो, हामी चाहिँ कोक्सेदोरी निस्किसक्यौँ। म जानुपर्ने ऊ त्यो होटलको त्यता हो, त्यता हो मेरो रुम। यहाँबाट गयो अनि त्यो बाटो बाटो गयो, अनि त्यही हो। अब दाइ दाइ त्यो लगभग पुस्न लागिसकेको छु रुममा। त्यही हो, त्यति खासै केही राम्रो भएन, झमक समक होला राम्रै होला सोचिरहेको थिएँ, त्यस्तो भएन। तर के देख्न पाएँ आज, अन्त सबैजनाको इच्छा हो, अब कोसँग लाग्ने के गर्ने अब उनीहरूको इच्छा हो। अस्ति हामी यहाँनिर बसेको थियौँ एक दिन, हामीले चाहिँ के खाएको थियो अरे, दही र के खाएको थियो नि त त्यो हामीले यहाँनिर हो, दही र स्याउ यहाँनिर हो। अब यही हो, यो लास्ट भन्दैन म। अब यहाँनिरबाट एउटा सिग्नल हुन्छ, एउटाबाट अनि त्यसपछि ठ्याक्कै स्कुलनिर सिग्नल हुन्छ, स्कुलैनिर रुम मेरो। पुग्नु लागिसक्यो म चाहिँ। बढी टाइम नलाग्दो रहेछ हौ, आधी घन्टा पनि लागेन त हौ। अहिलेसम्म चाहिँ आधी घन्टा लागेको छैन, र उता पुग्दाखेरि आधी घन्टा लागिसकेको छ के हो, बढी नलाग्दो रहेछ यहाँनिर पनि। मान्छेहरू बसेकै छन्, रमाएकै छन्, सुनसान बाटो छ। तर यहाँनिर अरू मान्छेहरू टन्नै बसेको हुन्थ्यो अरू दिन चाहिँ, आज चाहिँ छैन। किन होला किन खै मलाई थाहा भएन। के भन्ने र तपाईँलाई, छ्या, मान्छेले भन्दाखेरि के हो घिसापिटा घिसापिटा भ्लग के हेर्ने भन्नु, बनाउने के गाइस, बनाउने के हो, यत्रै लाइफ झन्डै भएको छ यता आएपछि, अनि कतै जान टाइम नै हुँदैन, मन नै लाग्दैन। अनि फेरि झन् तपाईँ विश्वास नगर्नुहुन्न होला, तर चाहिँ मेरो भ्लग एडिट गर्दा गर्दै 2 घन्टा, 2 घन्टा कि एडिट गर्नैमा लाग्छ कि 2 घन्टा एडिट गर्नेमा। अनि त्यसपछि सोच्नु नि तपाईँ पोस्ट गर्नुपर्छ अनि उसको लागि सोच्नुपर्छ थम्बनेल के राख्ने, टाइटल के राख्ने भनेर, त्यो सोच्ने, पोस्ट गर्ने। अनि भिडियो बनाउनु त ल तपाईँलाई थाहा नै छ कति लाग्छ होला, अब गेस गर्नु होला। तर भिडियो चाहिँ 15 मिनट ठ्याक्कै बनाएको त्यही मात्र होइन नि त, खै भन्छ 1 घन्टाको पनि भन्छ। त्योबाट राम्रो राम्रो जो आफूलाई ठिक लाग्यो त्यो काटेर राख्ने हो। यस्तो कि कम्ती सजिलो छैन कि भ्लगिङ लाइफमा। असललाई सबैले के गरेर क्यामेरा उठाइदियो, भिडियो बनाइदियो अनि पोस्ट गरिदियो, हुँदैन नि त, हुँदैन। कहिलेकाहीँ यस्तो तनाव हुन्छ, आज के बनाउनु पऱ्यो भिडियो, के बनाउनु पऱ्यो भन्ने सोच हुन्छ कि। मलाई बिहान उठ्ने बित्तिकै आजको भिडियो केमा आजको भिडियो बनाउनु पऱ्यो, अनि उठ्ने बित्तिकै सोच्नु पऱ्यो कि भिडियो के बनाउनु पऱ्यो, अनि टाइटल के हुने, थम्बनेल के हुने, कस्तो हुने, के हुने, कस्तो हुने, भिडियो कसरी बनाउने, के बनाउने, के के बनाउने, इच्छा हुन्छ कि भएन। मैले अब सुरुवात नगरेको हुन्थ्यो जस्तो लागिरहेको छ, अब गरिसकेँ त छोड्दिनँ अभियसली। तपाईँलाई थाहा नहोला, म चाहिँ कुनै कुरामा हात हाल्यो भने त्यो काम पुरा नगरिकन छोड्दिनँ। त्यो काम गलत हो भने चाहिँ म अभियसली गर्दै गर्दिनँ। गलत छैन भने मान्छेको नजरिया गलत हुनु भएन कि त्यो कुरा अभियसली गलत हुनु पर्यो। मान्छेको नजरिया त एउटाले हेर्ने एउटा हुन्छ, अर्कोले हेर्ने अर्को हुन्छ। मान्छे एउटा कुरा त मान्छे अगाडि एउटा कुरा भन्छ, मान्छे पछाडि चाहिँ अर्कै कुरा भन्छ। मान्छेले भनेको विश्वास गर्नुभन्दा नि के राइट हो के रङ हो त्यो हेर्नुहोस् अनि त्यो गर्नुहोस्। अब एउटा सक्दो छ यार, आइफोनको स्टोरेज सिद्धियो भन्छ, फुल भयो भन्छ त 500 कतिको त भिडियो बनाउँदा सिद्धियो भन्छ। म चाहिँ त्यही पनि भिडियो हालेको भ्लगहरूको चाहिँ भिडियो डिलिट गरेको भने चाहिँ त्यही पनि सिधै भने मेरी आमा हो, कहाँ जाने मैले, के गर्ने फेरि, कसरी गर्ने, गाह्रो छ त यसरी। ट्रेन चाहिँ यतै हो। अब चाहिँ यो आसातो स्टेसन सिद्धेर यतापट्टि हाम्रो स्कुलको यतापट्टि स्कुल बुझ्नु भने यहाँबाट सिधै ए रिबोबाट तेल लिएर आयो भने चाहिँ मेरो साथीले तेल लिएर जानु पऱ्यो ल, भुल्छु नत्र फेरि। ठ्याक्कै याद आयो यार, यहाँनिरको रिबो बिर्सेछु, अर्को रिबोमा ल्याउन भुलेछु। अनि यहाँनिरको रिबो आएपछि ठ्याक्कै थाहा भयो। Thank God, नत्र मार्थ्यो होला यार। बिहान ल्याउँछु भनेको थिएँ, ल्याउनै भुलेछु बिहान नि, अहिले पनि भुलेछु त फेरि प्याङ प्याङ हानिदिन्थ्यो होला यार। अब हेरौँ रिबोमा जानु पऱ्यो, रिबोमा गएर तेल मात्र किन्नुपर्ने छ, तेल किनेर फेरि लाग्नु पऱ्यो यार रुमतिर। गाइस ठ्याक्कै 45मा रुममा पुगियो। यो चाहिँ ल्याउनु लिएको थियो तर खाना भुलेछु। रुममा पुगेँ ल गाइस, गुड नाइट।